पास गर्न हुँदैन।
हजुर हजुर।
हामी नेपालीलाई माग्ने बनाउने होइन।
फोटो पनि खिच्नु है। हजुर।
म सबैलाई नमस्कार गरेर हात जोडेर के भन्छु भने नेपाली जनता सबै प्रहरी, आर्मी, नेता, हामी आम जनता, हामी सबै एउटैको सन्तान हो कि।
हजुर। हजुर हजुर।
हामी विदेशमा गएर त्यतिकै दुःख पाइरहेछ। अब एमसिसी लाएर नेपालमा पनि सोमालिया जस्तो भोक भोकै मर्ने त्यस्तो चाहिँ नबनाऊ होइन।
साथी उता पनि हेर्नु है।
सबैलाई म त्यही आग्रह गर्न आएको।
अनि अब यहाँ ढुङ्गा मुढा भइरहेको छ, आमालाई डर त्यसो केही छैन?
मलाई डर लाग्यो, आफ्नो छोराछोरीको माया लाएर आएको म त।
लाग्यो।
आमाको परिचय दिनु न, उमेर कति भयो?
म 62 वर्ष, मेरो नाम गौरी पण्डित।
आमाको नाम के हो? गौरी पण्डित।
घर कहाँ हजुरको?
म यहाँ हाम्रो घर त तनहुँ हो, म यहीँ बानेश्वरमा बस्छु, नयाँ बानेश्वरमा।
हजुर हजुर।
त्यही ढुङ्गा मुढा लागेको छ, बुढो शरीर भनेर म खास नआइरहेको हो क्या, म एकदमै समर्थन गर्छु।
अनि आजको यो दिनभरको अवस्थालाई हजुरले कसरी लिनु भएको छ?
हजुर,
दिनभरिको यो तनावग्रस्त अवस्था छ, तपाईँलाई कस्तो भएको छ?
यो एकदमै हामी एकदमै चिन्तित छौँ के सबैजना। अब आउन सकिँदैन, बुढाबुढीहरू चोट लाग्छ है, त्यही भएर नआइरह है। तर यो एमसिसी पास गरे पनि सफल हुँदैन कि, मलाई त त्यस्तो लाग्छ है। हामीहरू कोही पनि खुसी छैनौँ। हामीले चुनेर पठाएका सांसद, मन्त्री, प्रधानमन्त्री, अब उहाँहरूले त बुझ्नु पर्यो नि त। जनता नमानेपछि जनताले सहमति गरेर गर्ने हो नि जे काम पनि। म त त्यस्तो मान्छे है।
यो 62 वर्षको उमेरमा कपाल फुलेको छ, आमाको कपाल सेतो भएको छ, तर यो वृद्ध उमेरमा पनि के कारणले गर्दा चाहिँ यहाँ आउनको लागि आमालाई बाध्य बनायो आमा?
हजुर, किनभने नि अब आफ्नो छोराछोरीहरूले यस्तो गरिरहेछ होइन, सबैले अब राम्रो हुँदैन। अब एमसिसी भएको देशहरू फेसबुकमा पठाइरहेको हुन्छ है, म पनि हेरिरहेको हुन्छु। त्यो अमेरिका पसेको ठाउँमा जहाँ पनि पुरा ध्वस्त पारेर छोडेको छ कि। त्यो हुनाले हाम्रो देश पनि ध्वस्त नहोस्, हामी सुरक्षित रहौँ, स्वस्थ रहौँ, हामी आफै गरेर खान सक्छौँ। नेताहरूले गर्ने हो भने हिमालको स्याउ अमेरिका बेचौँ न, पैसा सापट लिएर हाम्रो स्याउ अमेरिका पठाउने के, त्यो गर्नु पऱ्यो नि त। त्यस्तो गरेर देशै उसको जिम्मा लाउने होइन नि। हाम्रो पानी यहाँबाट अमेरिका पठाउने, हाम्रो हिमालको पानी पञ्चामृत जस्तो हुन्छ।
आज संसदमा एमसिसी टेबल भएको छ र 12 गते फेरि संसद बैठक बस्ने भनेको छ।
त्यही सुनेर
अहिले जति पनि यो सत्तारूढ दल र विपक्षमा रहेकाहरूले एमसिसी पास गर्न खोजिरहेका छन् नि, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ आमाले?
हिजो म के भन्छु भने त्यस्तो एमसिसी पास गरेर देश जिम्मा नलगाउनुहोस्। हाम्रा हिमालका ती स्याउहरू अमेरिकालाई दिने के, पैसा सापट लिन मिल्छ होइन। हाम्रो स्याउहरू दिने, हाम्रो यहाँ जे जे छ नि पानी दिने, हिमालको पानी, कालीगण्डकीका हाम्रा शालिग्राम दिने, हाम्रा रुद्राक्ष दिने, त्यो गर्नुपर्छ के। देश उनीहरूलाई जिम्मा लाउने होइन। म एकदमै चिन्तित छु है, मलाई म जस्ता आमाहरू सबै चिन्तित छन् कि अब हामी सकिँदैन हिँड्न होइन। त्यही भएर मैले आज चाहिँ टेबल हुन लाग्यो भनेर मलाई पनि एकदमै दुःख लाएर है म पनि आएको कि।
आमाको यो आज पहिलो दिन हो कि यो यस अगाडि नै आउनु भएको थियो?
प्रधानमन्त्रीले चाहिँ
आएको थिइनँ, अब घुलमुलमा सकिँदैन नि त, फेरि घाउचोट लाग्छ
प्रधानमन्त्रीले यो देशको हितमा छ, राम्रो छ, पास गर्नुपर्छ, यसले विकास हुन्छ भनेर भन्नुहुन्छ नि आमा।
भनेर हुँदैन नि त। सबै मान्नु पऱ्यो नि, सबैको सहमति हुनु पऱ्यो। हामी सबैको साइन गराउनु सक्नु नै, साइन गरेर सबै नेपाली जनताका गाउँ गाउँमा घर घरबाट साइन गराएर लिएर गएर गर्नु न।
प्रधानमन्त्री देउवालाई के भन्नुहुन्छ?
हाम्रो इच्छाले पो त उनीहरूले गर्ने हो त काम, हामीलाई मन नपरेको काम गर्ने होइन नि त। त्यस्तो गरेर कहाँ हुन्छ?
प्रधानमन्त्री देउवालाई के भन्नुहुन्छ हजुर?
उहाँलाई म के भन्छु भने हात जोडेर निवेदन गर्छु, सबै नेपाली जनता छन् होइन, उहाँहरूको घर दैलोमा जाने, जे शेरबहादुर देउवा यसरी म जसरी आएँ नि त्यसरी आउनु सक्नु पऱ्यो नि जनतासँग। ल तिमीहरू सहमत छौ कि छैनौ भने यस्तो विरोध गर्दा गर्ने होइन नि त। ल आयो राम्रो हो भने सबैले पढे लेखेकाले, म त त्यति पढे लेखा छैन होइन, उहाँहरूले हेर्नुहुन्छ, हेरेर देश विदेश बुझ्नुहुन्छ, अनि त्यसपछि गर्नु पऱ्यो नि त सहमति गरेर, जनताको सही गरेर सहमति गरेर मात्रै गर्नु पऱ्यो नि पास। हामीले हाम्रो भोट खेर नजाओस् होइन, फेरि फेरि पनि चुनाव आउँदैछ, हामीहरूले चाहिँ अब देशमा राम्रो हुन्छ भनेर त्यस्तो गर्ने, हाम्रो राजालाई निकाल्ने होइन। राजालाई खायो भने के हुन्थ्यो एउटा राजाले खाँदा, अहिले चाहिँ यत्र 600 जनाले खानुपर्ने, हामीले दुःख गरेर कर तिरेको यस्तो।
हेलो, त्यसो भए यो।